अतीतका यात्रा, सम्झनाका कथा।
अन्धो अन्धो अन्धो, म किन भए अन्धो? अन्धो हुनु मेरो रहर थिएन, तर जिन्दगीलाई स्वीकारेर आज पनि हिँड्दैछु म। अन्धो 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 मेरो संसार, आँखाले देख्न नसके पनि मनले देख्छ संसार। मेरा पनि कति मिठा रहर थिए, संसारलाई आफ्नै आँखाले हेर्ने, अरू जस्तै हाँस्ने रमाउने, आफ्नै खुसीमा बाँच्ने। आँखाको अन्धोपनले संसार देख्न सकिन, तर मनको आँखाले दुनियाँ बुझिरहे। मेरो पनि एउटा संसार छ, मेरो पनि एउटा परिवार छ। बिहानदेखि बेलुकासम्म कति पीडा, कति दुःख, संसारका रङ्ग थाहा छैन, आफूले लगाएको लुगाको रङ्ग थाहा छैन। तर रङ्ग नदेखैमा जीवन कहाँ बेरङ्ग हुन्छ र? आँखाले बाटो नदेख्दैमा मनले हिँड्न छोड्छ र? अरूकै संसार हेरेर म पनि मुस्कुराउँछु, आफ्नो दुःख लुकाएर आफ्नै बाटो हिँडिरहन्छु। अन्धो अन्धो अन्धो, म किन भए अन्धो? अन्धो हुनु मेरो रहर थिएन, तर हारेर बस्नु पनि मेरो स्वभाव होइन। आँखाले नदेखे पनि सपनाहरू देख्छु म, मनभित्र उज्यालो बोकेर जीवन जिउँदैछु म। किन बुझ्दैन यो समाजले, हामी पनि तिमीहरू जस्तै हौँ। हाम्रो पनि मन छ, हाम्रो पनि सपना छ।
हाम्रो पनि परिवार छ, हाम्रो पनि आफ्नै संसार छ। जे जस्तो भए पनि खुसी भएर बाँच्ने अधिकार छ। दया होइन, साथ चाहिन्छ, हेपाइ होइन, सम्मान चाहिन्छ। हाम्रो बाटो हामीलाई हिँड्न देऊ, हाम्रो संसार हामीलाई जिउन देऊ। तिमीहरू आफ्नो बाटो लाग, हामी आफ्नै बाटो हिँडौँला। सहयोग गर्न सक्छौ भने हात देऊ, सक्दैनौ भने पनि हाम्रो बाटो नछेकिदेऊ। गुनासो छैन समाजसँग, गुनासो छैन संसारसँग, जे पायौँ त्यही जीवनलाई मायाले अँगाल्दैछौँ। तर एउटा प्रश्न छ भगवानसँग, मनभित्र सधैँ उठिरहन्छ, किन पाए मैले अन्धोको जिन्दगी, किन